यो कार्यक्रम विभिन्न वेबसाइटबाट अनुसन्धान गरिएको तथा संसारका चर्चित विषयवस्तुसँग सम्बन्धित छ। यसमा प्रस्तुत सिद्धान्त, विश्वास तथा विचारहरू सम्भावित अनुवाद मात्र नभएर तथ्यसँग पनि जोडिएको छ। अत कार्यक्रममा प्रस्तुत विषयवस्तुको बारेमा आलोचना गर्दा सत्य तथ्यमा आधारित हुन दर्शकलाई आग्रह गरिन्छ।
माया अर्थात् लभ किन र कसरी हुन्छ? लभ जसलाई माया भनिन्छ त्यसको कारण के हो? किन हुन्छ लभ? प्रेमी प्रेमिका बीच किन हुन्छ आकर्षण? यस्ता प्रश्नहरूको उत्तर पाउन वैज्ञानिकहरूले कैयौं प्रयास गरेका छन्। तिनका केही खोजमा विश्वास गर्ने हो भने दुई प्रेमी बीच इमोसन र त्यसमा परिवर्तनको मुख्य कारण हो शरीरमा हुने रासायनिक तत्व। लभका विभिन्न बेग्ला बेग्लै चरणहरू इन्फेचुएसन, कडलिङ, एट्र्याक्सन, यहाँसम्म कि विश्वासघात, बिट्रायलको पछि पनि केही खास केमिकलको हात हुन्छ। वैज्ञानिकहरूका अनुसार आकर्षण वस्तुत त्यो न्युरोकेमिकलको भर्चुअल एक्सप्लोजन सरह हुन्छ। PEA एक केमिकल हो जसले नर्भ सेल्स माझ सूचनाको प्रवाह बढाउँदछ। यो रसायनमा डोपामाइन र नोरिफिनेराइन नामक दुई रसायनहरूले बडो रोचक काम गर्दछन्। डोपामाइनले गुड फिलको अनुभूति दिलाउँछ तथा नोरिफिनेराइनले एड्रिनलको उत्पादन बढाउँछ। कसैलाई हेर्दा बढ्ने मुटुको धड्कन यी रसायनकै काम हुन्। यी तीनटै रसायनले संयुक्त रूपमा काम गर्दछन्। यसै कारणले नयाँ प्रेमीले आफूलाई हावामा उडिरहेको तथा एकदमै ऊर्जा पाएको अनुभव गर्दछ। कसैसँग कडल अप गर्ने मन त्यसै हुँदैन। अक्सिटोसिन जसलाई कडलिङ केमिकल पनि भनिन्छ, यो त्यसैको कारण हो। अक्सिटोसिन मदरहुडसँग सम्बद्ध रहेको पनि मानिन्छ, तर यसले महिला पुरुष दुवैलाई बढी शान्त र एक अर्काको अनुभवलाई संवेदनशील पनि बनाउँदछ। सेक्सुअल भावनामा पनि यसको खास भूमिका हुन्छ। प्रेमी प्रेमिकाको तस्बिर हेर्नु, त्यसबारे सोच्नुदेखि आवाज सुन्ने, खास एपियरेन्ससम्मले तपाईँको शरीरका अक्सिटोसिनका उत्पादन बढाउन सक्छ। यदि प्रेमी उपस्थित छ भने यही हर्मोनले एक अर्कालाई अँगालो हाल्न प्रेरित गर्दछ। इन्फेचुएसन कम हुनासाथ रसायनको एक नयाँ समूहले टेक ओभर गर्दछ, जसलाई इन्डोफिन्स अर्थात् खुसी बनाउने रसायन पनि भनिन्छ, जसले सो अवस्था सिर्जना गर्दछ। यो PE अझै उत्तेजक हुँदैन, तर बढी एक्टिभ र शान्त गर्ने हुन्छ। यसैले गर्दा इन्फेचुएसन पछि मायाको अर्को चरण अर्थात् एट्याचमेन्टमा अन्तरङ्गता सँगसँगै विश्वास, न्यानोपन एवं सँगै समय बिताउने जस्तो भावना विकसित हुन्छ। जति यी रसायनको बानी बस्दछ त्यति नै प्रेमी प्रेमिकालाई एक अर्काबाट टाढिन मुस्किल हुन्छ। यसै कारणले लामो सम्बन्ध टुट्न मानिसलाई असह्य हुने गर्छ। मायाको मूल कारण यी रसायन हुन् जुन अभ्यस्त हुन्छन्।